डर लाग्छ त यार। तर कस्तो शीतल है। कहाँ गएको त? ए रहेछ, म त भाग्दैछु क्या भनेर क्या। ऊ यहीँ चमेरो उडिरह मागा।
त्यही हजुरहरूलाई एटिन्टी सिनेमामा चाहिँ स्वागत छ है।
हजुर।
हजुरहरूलाई सानो रुल्स भन्छु है। यो चाहिँ थोरै अगाडि जान्छ, अगाडि जाँदाखेरि थोरै पछाडि आउँछ है।
हजुर।
यसमा चाहिँ समाउन नि मिल्छ है। छेउछेउमा चाहिँ हात नराखिदिनु होला, किनकि यस्तोमा ठोकिन सक्छ, त्यही भएर।
ओके।
टोइलेटै लाउँछ क्या? टोइलेटै लाउँछ होला।
So hello, नमस्ते everyone, welcome back to another episode of BRM Vlog. So सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। अनि अहिले चाहिँ म हाम्रो गाउँमा छु। अनि मसँग छ यहाँ कोदे भाइ, झुम्पाक, अनि यहाँ मम्मी, यहाँ बाबा। ए ल चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा हाम्रो गाउँको एउटा सुन्दरता, एउटा ब्युटी ठाउँमा लाँदैछु अहिले चाहिँ। सो अहिले चाहिँ हामी भर्खर आइपुगेको, अब हामी एकछिन बसेर फेरि गइहाल्छौँ। सो अब बाटोतिर भेटौँ न। सही। ल केटा, अब चाहिँ हामी जान लाग्यो है त्यो ठाउँमा। अनि त्यो ठाउँ चाहिँ म नगएको धेरै नै भयो, बच्चा बेलामा गएको थिएँ म। त्यो मेला लाग्थ्यो क्या त्यहाँ पहिला पहिला, पाथी खोला मेला भनेर। अनि त्यति बेला चाहिँ गएको थिएँ, त्यसपछि चाहिँ धेरै भयो नगएको। अनि अस्ति जाने भनेको नि यो मुला यो झुम्पाक नआएर चाहिँ गइएन। यो लाइट साइट बोकेर हिँड्छ, हामी चाहिँ त्यहाँनिर चाहिँ लाइट बाल्नुपर्छ नि त। एउटा यो भयो, अर्को दुइटा मोबाइलको लाइट छ। भोसडी हुन्छ। अनि मैले खनेको बाटो चाहिँ यहाँबाट यस्तरी हो क्या है। अनि बाइक यहाँ छ, अब बाइकमा त के खिच्नु होइन, हामी अब डाइरेक्ट वहीँ डेस्टिनेसनमा पुगेर भेट्छौँ केटा है त। ल सही हो। ल केटा, अहिले चाहिँ हामी यो पाथी खोला भन्ने ठाउँमा आइसक्यौँ है। अनि यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ पाथी खोला बग्छ, यताबाट गयो भने चाहिँ भेडाबारी पुग्छ। सो अब चाहिँ हामी यहाँबाट यस्तै यो यताबाट भेडाबारी पुग्छ भने हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। अनि उतानिर छ पाथी खोला गुफा। सो हामी चाहिँ त्यहाँ जान लाग्यो अहिले। अनि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यता मर्दीबाट स्याट्टा यता माथि आउने, अनि यता नगइकन यता जाने है त केटा हो। ल त्यही हो, त्यही भन्नलाई रोकेको यहाँनिर, उहाँ गएर भेटौँला। अल राइट गाइज, अहिले चाहिँ हामी फाइनली यो पाथी खोला गुफामा आइसक्यौँ। हाम्रो बाइक यहाँ राखिदियौँ है। अनि यता यस्तरी आएको हामी चाहिँ, कति भए छ होइन।
बाइक अड्केर गुल्फाम भइरहेको।
गुल्फामा बाइक त्यहाँ अड्किँदा पुरै छोइदिरहेको त, केही त भएन, अलि आएर हेरौँ ल। अनि खोइ कताबाट जाने पनि थाहा छैन है। अब फर्स्ट टाइम आएको, फर्स्ट टाइम छैन सेकेन्ड टाइम हो कि कति टाइम हो, आफ्नै गाउँघर नि आउँथेन म चाहिँ, आज आएको।
धेरै पछि।
यताबाट माथि जाने बाटो पनि रहेछ, कता जाने हो? सायद गुफा जाने हो कि होइन होला, गुफा जानु त त्यो मन्दिरबाट छिर्ने जस्तो लागिरह। अनि यताबाट माथिबाट हिँड्दै गयो भने चाहिँ लाचुक पुग्छ केटा हो। हामी चाहिँ यहाँ गुफा छिरेर यहाँबाट यताबाट जान्छौँ। कता रह्यो बाटो? टाक भोसडी। निर्माण कार्य चाहिँ दह्रो भइरहेको रहेछ यहाँनिर। यता माथिबाट चाहिँ कहाँ जान्छ यार? डेन्जर सानोमा आएको थिएँ कि म त यहाँ त, तर यार यहाँ पुरै यो के अरे ऊ रहेको थियो कि, त्यति बेला मेला लागेको थियो। यहाँ भलिबल हुन्थ्यो, यहाँ के यहाँ के यस्तो थियो। थाकियो यार। यहाँ त माछा पोखरी बनाउनु लाग्छ जस्तो यार है, होइन र? हो माका सही हो। दाइ यहाँ छिर्न मिल्छ? ए किन हो त यस्तो? ए चाहिँ निर्माण कार्यहरू दह्रो भइरहेको रहेछ। भगवान् त हुनुहुँदो रहेछ त्यही पनि। ल केटा यस्तो छ है, यहाँबाट छिर्नुपर्छ होइन, यताबाट यस्तो आएर। कस्तो हो यार, डर लाग्छ त यार। लाइट बाले मोबाइलको जाऊँ न, डर लाग्यो भने त हामी फर्किन्छ केटा, जान्न है भित्र। अन्त दाइ बाहिर हुनुहुन्छ कि उद्धार गर्न आउनुहुन्छ अरे। ए लाइट बाल्दा नि केही देखिएन त भोसडी। यो त चमेरो कराएको। ऊ यहीँ चमेरो उडिरह मागा। डेन्जर डर लाग्ने यार। हिलो हिलो छ यहाँ। लाइट बाल्दै हुन्छ नि यहाँभित्रको है, यहाँबाट बाल्नु मिल्दैन कताबाट। यो त चमेरो कति धेरै उडेको।
चमेरोको गु बनाएको क्या माया केटा।
कति धेरै हुँदो रहेछ त।
यत्रो लाइट बाल्दा नि के देखेन केटा हो यार, त त चमेरो उडेको। ओए माया के हो? यसले झन् केही देख्दैन यार। टाउको टाउकोमा हान्न आएको छ। यहाँ लाइट पनि छ केटा हो छन त है। ऊ यता चाहिँ चमेरो। यो लाइट बाल्ने चाहिँ कहाँबाट? ए आमा हेर्न चमेरोको पोको।
त्यही देखाइरहेको त मैले। प्राकृतिक हो दाइ।
प्राकृतिक त अनि माया अनि के हो त नि? ऊ हान्छ कमाउने केटा डेन्जर। लगाएर यत्तिकै खिच्छु म है।
आइज
मेरो पछि। अगाडि हिँड्नु डराएन, पछाडि हिँड्नु डरायो। आमा चमेरो गाइज। त तेरिका धेरै त। है कहाँ यो कहाँ यो है? सो केटा यहाँबाट चाहिँ यता तल कताबाट खस्यो भने चाहिँ यहाँ बिहान चाहिँ भेटिन्न भन्ने चाहिँ उयो सुनेको थिएँ है। यहाँ भगवान्को मूर्ति पनि रहेछ, अनि यसलाई ढोकाउनु पर्ने थियो। चमेरोको गु कति अरे है? आइज। यहीँसम्म मात्रै जस्तो लाग्यो यहाँ त। हनुमानजी की जय होस्। यहाँ त चमेरो केटा हो। यहाँबाट चाहिँ के रहेछ? यहाँबाट चाहिँ छैन जाने ठाउँ है। यहाँबाट छैन, उ त्यताबाट चाहिँ छ कि। यो चाहिँ माउहरू होला होइन, यो बच्चा यो। यहाँ माथि पनि छ केटा, सब चमेरै चमेरो छ यार, त तेरि। कतै डरै लाग्छ यार यहाँ। के गर्नु आयो भने अलिक धेरैजना आयो केटा, डर लाग्दो रहेछ यहाँ त, यहाँ त। अलिक चार पाँचजना भएर आयो यार, लाइट अलिक धेरै लिएर। हामीले केही देख्दै देखेन राम्रोसँग, अलिअलि हल्का हल्का देख्यो अहिले त। हेरौँ न सबै आएको बेलामा फेरि फेरि आउनु त्यस्तै हो। के के रहेछ यहाँ चाहिँ? पानी ट्याङ्की हो कि? पानी ट्याङ्की रहेछ केटा हो। यति हो र?
यति होला।
यति रहेछ यार। लाइट अफ हान्दिनु न। उही आएन। तर कस्तो शीतल है। ऊ कहाँ गएको त? ए रहेछ, म त भाग्दैछु क्या भनेर आएको थिएँ। म यहाँ हेरेर आउँछु है।
कहाँ?
ए चमेरोले हान्छ कि जस्तो लाग्यो मलाई। चमेरोले टोक्यो भने फेरि कोरोना भाइरस लाउँछ सायद। तर लाइटहरू ए यस्तो लाइट हाल्यो भने त यस्तो हुँदो रहेछ। अनि के काम त लाइट हालेको? ल केटा हो, यही हो चमेरे गुफा। देख्न सक्छौ यस्तो बवाल छ यहाँ त फेरि। त कति साल चमेरे होइन? उता के अरे बाटो छ महेन्द्र पुल। ए महेन्द्र पुलको अरेमा कस्तो ब्युटिफुल देखाएर एउटा रिल खिचिस्। ल यति नै रहेछ केटा, खासै केही त रहन्छ। ए चमेरो रहेछ नि, यहाँसम्म रहेछ गुफा होइन। ए भने बवाल हो। ल हेरियो एकछिन, दामी लाग्यो लगाउन चाहिँ चमेरो त आम्मा। ल गाइज, हाम्रो गाउँको चमेरो गुफा कस्तो लाग्यो हाम्रो कति भाइलाई सोध्न जाँदैछु म।
अति उत्तम, निधारमा ठोकेर हैरान, यति धेरै चमेरो होइन, तर आइदिनुहोस् यो नजिकको ठाउँ।
अवलोकन गरिदिनुहोस्।
धेरै टाइम पनि लाग्दैन, लगभग पोखराबाट 20-25 मिनटमा यहीँ पुगिन्छ। आइदिनु सबैजना घुम्न आइदिनु, यस्तो राम्रो ठाउँ छ।
तर आउँदाखेरि के लिएर आइदिनु?
बत्ती।
यस्तोवाला टर्च चाहिँ बोकेर आउनुपर्छ केटा, नत्र भने केही देखिनेवाला छैन त्यहाँ।
मोबाइलको लाइटले त।
मोबाइलको लाइट 10वटा बाल्यो नि देखिन्न। ल त्यही केटा हो, अब हामी लाग्दिएको है। अनि अब हामी चाहिँ यता अलिक यताबाट आएको थियो अब त लाचोक घुम्दै जान्छ है। अब बाटोमा त के खिच्ने नै यार, गोप्रो सोप्रो छैन मोबाइल, बाइक चलाउने कि के गर्ने, त्यही पनि यसो मिल्यो भने एउटा दुइटा हानौँ लाग्यो। त्यही हो ल, अब हामी घर जान्छौँ, अनि त्यसपछि हामी तल रुम जान्छौँ घर गएर, अनि त्यसपछि तल गएर फेरि भेटौँ ल। हामी त्यहाँबाट फेरि कतै जानेवाला छौँ आज। सही हो केटा।
Just know it's on and poppin', tell me why they wake the goblin up. Silence on the gun so we don't have to wake your daughter up. Way before that Tampa, baby, chopping chase.
ल केटा, अहिले चाहिँ हामी यता लाचोकतिरबाट यसरी लाचोक गाउँबाट घुम्दै घुम्दै अहिले चाहिँ यो बाने टाकुर मन्दिरमा आएको छ। अब हामी एकछिन यहाँ यसो बस्छौँ है, एकैछिन, धेरै बेर होइन।
आइहाल्यो, यसो घुमेर जाऊँ भन्ने कुरो मात्रै हो। एउटा हो फान हाम्रो बाने टाकुर मन्दिर आया के हो, यस्तो छ भ्यू चाहिँ है। के मूर्ति हो, शिव कैलाश।
यो चाहिँ खतरा आउनुपर्छ क्या।
पौडी हानिदिनुपर्छ के गर्नु। ए
जय हनुमान ज्ञान गुण सागर जय कपिल तिल्लो।
यस्तो छन् हाम्रो गाउँको केटाहरू के, भगवान्को हात नि भाँच्दिएछन् यहाँनिर, डम्बरू थियो डम्बरू पनि झिकेर लगिदिएछन्। सकिन्न। ल अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो घाचोक गाउँ बाबाल पारामा। ल यहाँनिर चाहिँ मिठो एकदम मिठो टाइपको हावा चलिरहेको छ, सारा शीतल भइरहेछ। कति भाइले यहाँ भ्यूको इन्जोय लिँदैछ यहाँनिरबाट। सो हामीले यहाँ स्प्राइट ल्याएको छौँ, हल्का स्प्राइट हाल्नु पऱ्यो, बनाउँला केही छैन।
एउटा भिडियो बनाऊँ कि बनाऊँ कि भनेर।
अनि त्यहाँनिर देख्नु सक्नुहुन्छ तपाईँले चौतारी, यो बबालवाला यस्तो यस्तो वाला। लगडा एकछिन यहाँ मजाले चिसो हावा खाइयो के अरे होइन। अनि त्यही हो, अब फेरि जानै पऱ्यो, 11 बज्न लाग्यो चाहिँ अब हामी घर जान्छौँ, एकछिन घरमा बस्छौँ अनि हामी तलतिर जान्छौँ। तलतिर गएपछि फेरि हामी कतै जानेछौँ, त्यही नै हो। ल मन्दिरमा आइसक्यो, एउटा घन्टी त बजाउनु कता नि। ल चल्दैछ। ल हामी चाहिँ घर आएर पनि अब तलतिर लाग्दिनु लाग्यो है। अब बाइक कोदैले चलाउँछु म, झ्याउ लाग्यो चलाउँदा चलाउँदा। अब यो चलाउँछु म पछाडि बसेर सारा हावा खाँदै चल्दैछ है त। सही। ल केटा चाहिँ हामी एकदम मिलन चोक चढिसकेको छौँ र हामी चाहिँ अब सिधै रुममा जानेवाला छौँ है। अनि रुममा गएर चाहिँ हामी खानासाना खाएर एकतिर यसो चल्दिन्छौँ बस।
It's on and poppin', tell me why they wake the goblin up. Silence on the gun so we don't have to wake your daughter up. Way before that Tampa baby chopping, chasing every buck. Tell me why they wanna throw a pebble at an armor truck. Looking at a one-on-one, pussy, you ain't one of us. Make me get retarded like I'm riding on a short bus. Flexing on these niggas, oh, I thought this was a warm-up. Tell them shoot it up and double back, I call it karma. People pay attention, push a button for ignition. Dope is in.
हरिचोक आइपुग्यो केटा, हामी हरिचोक आइपुगेको अवस्था। अब कोदैले खै कता कताबाट लिएर हिँडिरहेको छ है, म तलबाट सुन्दै सिधै यसले चाहिँ यताबाट लाँदैछ। अहिले चाहिँ हामी महेन्द्र पुल आइसकेको छौँ है, ढुङ्गा। अनि त्यहाँ फेरि नानीहरूलाई फेरि चटपट खान मन लागेर बेला न कुबेला। सो अब चाहिँ हामी यहाँनिर चाहिँ चटपट लिनुपर्ने हुन्छ यता कतै है। अनि त्यही नै हो, अब चटपट सटपट लिएर अनि फेरि हामी रुमतिर सर्ट हो, सर्ट सर्ट सडै सर्ट। ल कोदैले चटपट यहीँ पाउँछ पाउँछ भन्छ, खै कता कता केटा हो यार। ए खोइ कहाँ हो खोइ माका भोसडा भन्छ रहेछ भनेर कहाँ लैदियो यार?
कता रहेछ अब यासके कहाँ यासके कहाँ
हँ यसके कहाँ? ओए माका डक्स खतरा ठाउँमा ल्यायो त कोदैले त यार। यो चाहिँ यसले थाहा भएर ल्याएको होइन है, तर चटपट
थाहा नभएको म खुसी जान्थिनँ र।
गरिनु भयो यार। ल यहाँ चाहिँ दिदी हो कि दाइ हुनुहुन्छ जान्छ, अब बोलाउनु आफ्नो दाइ। ल केटा फाइनली चटपट पनि हामीले पाइसकेका छौँ। अब हामी आउँदैछौँ रुमतिर। ओहो खतरा प्याकिङ दिँदो रहेछ क्या त्यो टुमा हालेर त चटपट त। ल केटा आइपुग्यो आइपुग्यो सडै सर्ट। ल आइपुग्यो हामी चाहिँ। अब यहाँ 11 बजीसम्म सुत्ने नानीहरूलाई एटेन्सन हेर्नु पऱ्यो। ए आमा नि हो, के हो यो, सकिएन बा सकिएन। टाइम हेरौँ त कति बज्यो। हेर त गाइस 12 बजीसम्म सुत्नेहरू। थैत्तेरिका त। ल केटा हो, अहिले चाहिँ बेलुकाको 5:30 भइसक्यो। पानी परेको परे परेको परे भएर चाहिँ हामी कतै नि गइए छैन अहिलेसम्म चाहिँ है। अनि हामी चाहिँ खास अघि नै दिउँसोतिर उता कारेमाया
भन्ज्याङ भिलेज।
भन्ज्याङ भिलेज जाने कुरो थियो के अरे, त्यही भएर गाउँबाट छिटो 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 गरेर आएको। यहाँ आएपछि एकछिन बसेको, पानी पऱ्यो। त्यसपछि अनि कोही आफ्नो रुमतिर गएछ, अनि सानो नानी गइन्, हामी दुईजना मात्रै छौँ अहिले। अब पानी बस्यो भने चाहिँ कतै निक्लिने सोचिरहेको छौँ, तर खै पानी बस्ला जस्तो चाहिँ छैन।
लास्टमा चाहिने भनेको तिमीलाई म, मलाई तिमी, बुझ्यौ?
हुन्छ ल त्यही हो, अब एकछिन बस्छौँ के अरे, अनि त्यहाँबाट अब हेरौँ मौसमले कतिको च्यालेन्ज।
बाहिर पानी परिरह्यो अझै।
के यार डह्रो पानी परिरहेको छ भोसडी। ल गाइज फाइनल्ली पानी बसिसकेको छ र मैले भर्खर टिकटक स्क्रोल गर्दा गर्दा एउटा बवाल ठाउँ देखेँ है। अनि त्यो चाहिँ पोखरामा कतै पनि छैन, एक ठाउँमा मात्रै छ र नेपालमै सायद दुई ठाउँमा मात्रै होला, एउटा काठमाडौँमा छ, एउटा पोखरामा रहेछ। सो हामी चाहिँ अब त्यहीँ जाँदैछौँ है, तपाईँहरूलाई पनि लिएर जान्छौँ। सो कहाँ जाँदैछौँ हेरौँ है त, सही हो। ल गाइस, अब चाहिँ हामी निक्ल्यौँ है। पानी चाहिँ घरि पर्ला जस्तो गऱ्यो, घरि फेरि परेन, अनि चाहिँ परेको छैन क्या अरे। अब हामी जान्छौँ होइन, अब उता लेक साइडतिर पुगेर भेटौँ ल है त, सही हो। भाइ पनि आइसक्यो यहाँ। ओए जुम्पाक। ल अहिले चाहिँ हामी आइसक्यो है लेक साइड हलनचोक। अनि बाइक चाहिँ यहाँ राखिदिएँ। पहिला चाहिँ हामीले यता छिराउँथ्यो अरे, अहिले लेक साइड बन्द रहेछ। आज भोक लागिरहेको छ, अब खाजाहरू किनेर खानु ल। त्यहाँनिर दिदीले मिठो पानीपुरी बनाउनुहुन्छ, अब त्यहाँ हामी पानीपुरी सानीपुरी खान्छौँ एउटा दुइटा, अनि जान्छौँ माथितिर।
दिदी हुनुहुन्छ कि हुन्न थाहा छैन।
एउटा यहाँ चाहिँ हामी पानीपुरी खान लाग्छौँ फेरि। अब यहाँ पानीपुरी बनाउँदै हुन् दिदीले, अब पानीपुरी खाऊँ, पानी पऱ्यो फेरि पानीपुरी खाने, पानी मात्रै खाने।
क्या हुआ? What happened?
ल केटा पानीपुरी त यसले नि खान्न अरे, यसले नि खान्न अरे, अनि दुई प्लेट चाहिँ किन भनेको त? अनि मेरो चाहिँ मैले कहाँ भ्याउँछु नि दुई प्लेट खाइदिन्छु। पानीपुरी खाइयो ल ल ल ल।
है है भनेको
अब हामी हिँड्दै हिँड्दै जान्छौँ माथिसम्म, डिज्नील्यान्डसम्म।
यहाँ
ल केटा हो, डिज्नील्यान्डभित्र त छिरेको र तर त्यो ठाउँ कता हामीलाई थाहा छैन है। अब हेर्दै हेर्दै जानु पऱ्यो कतातिर छ। ल केटा हो, फाइनल्ली घुम्दा घुम्दा धेरै त घुम्नु परेन, एक राउन्ड घुमेको ट्याक्क नि यहाँनिर रहेछ है।
बल्ल फेरि
आइपुग्यो हामी है। अब यहाँ टिकट सिकट काट्छौँ। ल केटा हो, टिकट लिइसक्यो है। 300 रुपियाँ रहेछ पर पर्सन। के यो गोल्डेन के यो भोथरीवाला। ल केटा हाम्रो सिट कता हो है? ल है, हामी आइसक्यौँ, अगाडि नै बस्नुपर्छ यार, सही हो।
डर लाग्छ होला,
ल
अबि कसरी हो त?
यो हल्लिन्छ क्या हो क्या, यो यता आउँछ क्या अहिले, यो भाग चाहिँ यता आउँछ क्या हो क्या,
ए मलाई टोइलेटै आउँछ क्या, टोइलेटै आउँछ होला मलाई त। व्यवस्था छैन टोइलेटको व्यवस्था, टोइलेट बमिटको व्यवस्था।
व्यवस्था होला। ल केटा, अब यहाँ बवाल धमाकादार हुने होला है, ढोका स्वाट्ट खोल्छ अनि त्यसपछि
हामी छिर्ने हो।
अँ अँ, हामी छिर्ने हो,
हामी त यहीँ हुन्छ नि यार।
हामी छिर्ने हो कि यहाँबाट?
हो हो र, हामी यो त छिर्ने हो, छिर्छ भयो साडी हाम्रो यार, उल्लु बनाता यार हुन्छ ल।
अँ अँ, के छिर्ने हो?
एन्टिना हो,
यसले फेरि चलाइहाल्छ कि पानी जहाज हो क्या, हामी यो त छिर्ने हो, छिर्छ भयो साडी हाम्रो यार, उल्लु बनाता यार हुन्छ ल।
अँ, के छिर्ने हो?
एन्टिना हो।
यसले फेरि चलाइहाल्छ कि पानी जहाज हो क्या, के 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 यार आमामा।
मलाई पनि देखायो भिडियोमा।
कोही भाइ मास्क लाएर बसेको यहाँ फेरि चिनिनै नसक्ने भयो अन्तिम अवस्थामा। यहाँ एसी सेसी नै रहेछ केटा।
त्यही हजुरहरूलाई एटिएनटी सिनेमामा चाहिँ स्वागत छ है। म हजुरहरूलाई सानो रुल्स भन्छु है।
हजुर
यो चाहिँ थोरै अगाडि जान्छ, अगाडि जाँदाखेरि थोरै पछाडि आउँछ है। यसमा चाहिँ समाउन नि मिल्छ है।
हजुर,
छेउछेउमा चाहिँ हात नराखिदिनु होला, किनकि यस्तोमा ठोकिन सक्छ, त्यही भएर भिडियो बनाउनु पाउनुहुन्छ, भिडियो बनाउनु होला, तर भिडियोभन्दा पछि स्क्रिनमा ध्यान दिनु होला है।
हस् हुन्छ
ल अगाडि है।
ल।
हो। ए
के हुँदैछ यहाँ?
के हुँदैछ आज यार? ओ get on the bus.
ओमा
हामी अब चढेको। ए देख्यौ त, हामी भित्र, मैले भनेको होइन भित्र जाने भनेर, नपुग्ने होइन।
ल ओए के हो यो? हिउँ पऱ्यो गाइस।
हेर नि यहाँनिर।
ओए
मलाई त मजा आइरहेको छ।
के हो यो? ओए कसम। ओए रामेको नाति।
अस्ति मुस्ताङ गएको, आज हिमाल चढ्दैन
ओए डर लाग्यो भने चाहिँ आँखा चिम्मा गरेर हुन्छ। आइ तेरिका त यार
सगरमाथा म।
ए मुस्ताङ मनाङ अरे क्या रकेट लन्चिङ। तेरिका सुरुमा त डेन्जर भएको है, ओ रकेट उड्यो।
रकेट उडेको यहाँ चाहिँ। रकेट आयो हामी त।
सही हो।
भएकै चाहिँ च्याउने र।
ओ चन्द्रमै पुग्ने भयो हामी त यहाँ त।
ओल्ड हो क्या भाइ यो?
ओ रामेको नाति।
त्यो
हात्ती।
आमामा।
अफ्रिकन साभाना अरे, हात्ती चलाउँदै है हामी।
अलि उता। अरे।
मेरो त मोबाइलमा स्टोरेज फुल भयो साथीहरू। कस्ता हात्ती।
हो, यस्तोबाट छिर्दा डेन्जर डर लाग्ने है। सुर जाने। एक गियर हाल, एक गियर।
सही सही।
ओए, अब फेरि है, ओए।
ओइ नेपाल फेरि चाइना अरे।
ओए।
छिर्यो अब, छिर्यो छिर्यो छिर्यो।
ओए,
कति मजा आइरहेको मलाई त।
ओ एमआरपीलाई पनि देखिन सक्छ है म।
नपाउँदैन है।
आयो, चाइना आयो, रसिया।
ए रसिया आयो, मस्काउ मस्काउ। कति मजा
छिरायो रे, छिरायो।
छिरायो छिरायो, साथी लयो।
ए
ओए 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 ओए, डेन्जर डर लाग्ने क्या अब।
लन्डन आयो हामी।
लन्डन।
Oh my God, this is London. London Bridge आयो।
ए ठोक्के
मजा मजा आयो।
ब्याङ्कक।
थाइल्यान्ड।
हो, यस्तोमा डर लाग्ने क्या, सुर जाँदाखेरि।
सडक ए। Wow.
ओए मामा।
Dubai!
आबे।
Come to Dubai. म सरोज दाइलाई भेटेर आउँछु है।
ए ल ल, रियलवाला फिल आइरहेको छ यार। पानी सानी सब के,
मरिना बिच हो क्या मरा यो, मरिना बिच।
पानी सानी सब च्यापिने क्या अब।
दुबईको सबभन्दा भिआइपी बिच हो क्या यो।
छुप्लुङ्ग।
ए डुब्यो।
डुब्दैन होला, ड्रोन कहाँ डुब्छ पानीमा, डुब्छ।
अब हामी कहाँ आयो? मलेसिया? ओए फ्रान्स त।
फ्रान्स। एम्बाप्पेलाई भेटेर जाने म राई।
पानी ए यहाँ माथिबाट आउँछ पानी त यार।
यहाँ तलबाट क्या।
ओए उता।
Malaysia.
Sydney, Australia. मम्मीले आउनु। Happy Diwali.
Go back.
Oh my God, भाइयो, this journey has
सक्यो है केटा।
तर एकदम बवाल छ केटा हो यार। बाहिर हेर्दा, बाहिरतिर बस्दाखेरि अलिक एक्सपेन्सिभ जस्तो लाग्छ टिकट, तर तपाईँहरू भित्र आइसकेपछि त आमामा, you like real, you feel real, like real के भन्छ, I don't know. ल तिमीले सकियो, ल सकियो केटा हो।
जान्छ होला फेरि होइन।
एकदम धमाकेदार है।
लास्टमा आउँछु है, लास्टमा गएर उभिएर बाई बाई भन्छ।
हेर गाइस, मान्छे कति धेरै आउनुभएको छ यहाँ यार त।
हात्तीले झ्याउ क्या भाइ, हात्तीले पानी खानु।
र तिमीहरूलाई नि आउनु मन छ भने यहाँ लेक साइडको यो बिजी ल्यान्डभित्र छ होइन, यो चाहिँ 18D cinema भन्छ यसलाई चाहिँ। अनि तपाईँहरू बाहिर टिकट काट्दा एकदम एक्सपेन्सिभ जस्तो लाग्छ कि होइन, 300 रुपियाँ छ टिकट चाहिँ जम्मा फेरि होइन। तर भित्र गइसकेपछि चाहिँ यस्तो तपाईँहरूले यस्तो मजाको फिल लिन सक्नुहुन्छ।
म त दुबई गएर आएँ।
कस्तो भयो तपाईँ?
मजा आया।
दुबई पुगेर आइयो फेरि पनि मरिना बिचमा।
म त लन्डन, अस्ट्रेलिया सब गएर आइसकेँ।
हो ल, अब हामी घरतिर जानु, थकाइ पनि धेरै छ।
त्यसलाई पार्ट पार्ट बनाएर हाल्नु पर्छ टिकटकमा। ए हात्ती हात्ती
कस्तो पुरा त्यो पानी सानी नै सर आउने कि होइन।
हात्ती हात्ती रे क्या।
एउटा पानी फेरि पानी परिसक्यो, अब हामी घरतिर लाग्दिएको सही हो। ल गाइस, अब चाहिँ हामी रुममा आइसक्यौँ है। अनि पानी फेरि पर्ला पर्ला जस्तो भयो, त्यही भएर अनि कुद्दै कुद्दै आइहाल्यौँ। अनि त्यही नै हो, यो 18D cinema के अरे, त्यस्तै चाहिँ के थियो, 18D cinema चाहिँ एकचोटि तपाईँहरू पनि जानु होला, एकदम मजा आउनेवाला छ है। अनि कस्तो छ भन्दा त्यहाँ चाहिँ त्यो ऊहरू हुँदो रहेछ कि, जस्तै अब ओल्ड रोड भन्ने छुट्टै होइन, अनि जस्तै तपाईँहरू चन्द्रमा हेर्नमा जान चाहनुहुन्छ कि पानी मुनि जान चाहनुहुन्छ कि, त्यस्तो टाइपको त्यो थरी थरीको हुँदो रहेछ। तपाईँले जुन रोज्यो त्यही लगाइदिनु हुने रहेछ। सो एकदम मजा आयो हामीलाई चाहिँ है। अनि त्यही नै हो, त्यहाँ सुरुमा जाँदाखेरि चाहिँ यस्तो पनि के 300 रुपियाँ होला भन्ने जस्तो लाग्थ्यो, तर तपाईँहरू भित्र गइसकेपछि बवाल छ। र यो भिडियोमा हेर्दा त तपाईँहरूले यस्तो नि के ऊ हुन्छ र भने जस्तो लाग्यो होला होइन, तर भिडियोमा खासै त्यस्तो केही पनि देखिँदैन। जब तपाईँहरू त्यहाँ गएर त्यो सिटमा बस्नुहुन्छ नि, त्यसपछि त्यो सिट यस्तो हल्लिन्छ, त्यो लाइक हुन्छ नि त त्यो भिडियो अनुसार के। अनि त्यसपछि त्यो तपाईँहरू आफै त्यहाँ के साँच्चीकै गयो जस्तो, रियलै गयो जस्तो तपाईँहरूलाई लाग्छ। सो त्यही नै हो आजको भ्लग, जस्तो भए पनि हालिदिएँ के अरे है। अब हेरिदिनु होला, इन्जोय गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला। सो त्यही नै हो है त, चेक it out.